प्रतिनिधि सभामा बाहुबली, राष्ट्रिय सभामा शून्य। बालेन सरकारका 8 अध्यादेश धरापमा। सरकारले ल्याएका विभिन्न 8वटा अध्यादेशहरू सङ्घीय संसदको दुवै सदनमा पेश गर्ने कार्यसूची तय भएसँगै सोमबार प्रतिनिधि सभामा बालेन नेतृत्वको सरकारले अध्यादेश पेश गरेको छ। जस अन्तर्गत सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पेश गरे। केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पेश गरिन्। सहकारी पहिलो संशोधन अध्यादेश 2083 भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावल, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताद्वारा र विश्वविद्यालय सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले संसदमा पेश गरे। प्रतिनिधि सभामा सत्ताधारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको झन्डै 2/3 बहुमत रहेका कारण अध्यादेशहरू सहजै पारित हुने देखिए पनि दोस्रो सदन अर्थात् राष्ट्रिय सभामा भने अध्यादेशको भविष्य सङ्कटमा देखिएको छ। राष्ट्रिय सभामा रासोपाका एकजना पनि सदस्य छैनन्। यही अवस्थालाई आधार बनाएर प्रमुख प्रतिपक्षी दलहरू अध्यादेश रोक्ने रणनीतिमा जुटेका छन्। संविधानअनुसार सरकारले जारी गरेको अध्यादेश सङ्घीय संसदका दुवै सदनबाट 60 दिनभित्र पारित हुनुपर्छ।
वास्तवमा पदहरू निष्क्रिय भइसके भएको अवस्थामा चाहिँ अध्यादेशबाट भए गरेका काम कारबाहीहरू बदर हुँदैन। ती काम कारबाहीहरू चाहिँ ले चाहिँ यथास्थितिमा रहन्छन्, पाउँछन्, कानुनी रूपमा मान्यता प्राप्त हुन्छ। ती काम कारबाहीहरू बदर हुँदैन। यद्यपि त्यो अध्यादेश निष्क्रिय हुन्छ तर काम कारबाही बदर हुँदैन।
यदि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट स्वीकृत भएन भने अध्यादेश स्वतः निष्क्रिय हुन्छ। यही संवैधानिक व्यवस्थाका कारण अहिले राष्ट्रिय सभाको भूमिका निर्णायक बन्न पुगेको हो। प्रतिनिधि सभाबाट सजिलै पारित हुने अध्यादेश राष्ट्रिय सभामा पुग्ने बित्तिकै राजनीतिक शक्ति परीक्षण सुरु हुने देखिएको छ। यति बेला यता विपक्षी दलहरू अध्यादेशको विरोधमा एक ठाउँमा उभिने तयारीमा छन्। सबै अध्यादेश एकैपटक अस्वीकृति गर्ने कि केही विवादास्पद अध्यादेश मात्र रोक्ने भन्ने बारे अन्तिम निष्कर्षमा भने उनीहरू पुगेका छैनन्। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश र सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेशलाई रोक्ने विषयमा विपक्षीहरूको छलफल भइरहेको छ। राष्ट्रिय सभा नियमावली अनुसार कुनै अध्यादेश अस्वीकृति गर्न चाहने सदस्यले अध्यादेश पेश भएको 2 दिनभित्र अस्वीकृतिका सूचना दर्ता गर्नुपर्छ। त्यस्तो सूचनामा अध्यादेश किन अस्वीकार गर्नुपर्छ भन्ने कारण स्पष्ट उल्लेख गर्नुपर्ने प्रावधान छ। यदि एकभन्दा बढी प्रस्ताव दर्ता भए आपसी सहमति वा दर्ता क्रमअनुसार एउटा प्रस्ताव मात्र छलफलका लागि अघि बढाइन्छ। त्यसपछि राष्ट्रिय सभा अध्यक्षले प्रस्ताव निर्णयार्थ पेश गर्छन्। बहुमत सदस्यले समर्थन गरे अध्यादेश त्यही चरणबाट स्वतः खारेज हुनेछ। यस्तै विधेयकको हकमा भने प्रतिनिधि सभाले केही अवस्थामा राष्ट्रिय सभालाई पन्छाएर अघि बढ्न सक्ने व्यवस्था भए पनि अध्यादेशको हकमा त्यस्तो सुविधा सरकारलाई छैन। जसअनुसार दुई मध्ये कुनै एक सदनले अध्यादेश अस्वीकार गरे त्यसको वैधानिकता स्वतः समाप्त हुने कानुनविद बताउँछन्। अब राष्ट्रिय सभामा राजसभाको उपस्थिति नै छैन, यदि त्यहाँ रोक्यो भने के हुन्छ?
यसो होइन, स्वतः निष्क्रिय हुने प्रावधान छ, तर त्यसलाई फेरि एउटा ऐनको रूपमा लिएर जान र विधेयकको रूपमा प्रस्तुत भइसकेको अवस्थामा राष्ट्रिय सभाले फिर्ता गर्यो भने पनि संविधानको धारा 113 को उपधारा 7 ले के भन्छ भन्दाखेरि जस्ताको तस्तै अथवा रोक्यो फिर्ता गर्यो भने पनि प्रतिनिधि सभाले पुनः पारित गरेर प्रमाणितको लागि राष्ट्रपति समक्ष सोझै पेश गर्न पठाउन सक्ने व्यवस्था छ।
स्वतः निष्क्रिय सक्यो राष्ट्रिय सभाको अङ्कगणित हेर्दा विपक्षी दलहरू बलियो अवस्थामा छन्। 59 सदस्यीय राष्ट्रिय सभामा काङ्ग्रेसका 24 सदस्य छन् भने नेकपाका 17 र एमालेका 10 सदस्य छन्। जसपा, लोसपा र राष्ट्रिय जनमोर्चा सहित अन्य दलहरूको पनि उपस्थिति छ। रासपाको भने राष्ट्रिय सभामा कुनै प्रतिनिधित्व छैन। यही कारण विपक्षी दलहरूले चाहेमा अध्यादेश रोक्न सक्ने सम्भावना बलियो बनेको हो। संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभाबाट स्वीकृत भएको अध्यादेश स्वतः निष्क्रिय हुनेछ, अर्थात् सरकारले त्यसलाई लागू गराइराख्न पाउँदैन। यसैले प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभाको समर्थन बिना सरकारले अध्यादेश जोगाउन सक्ने अवस्था देखिँदैन। यही कारण अहिले राजनीतिक सङ्घर्ष प्रतिनिधि सभाभन्दा बढी राष्ट्रिय सभामा केन्द्रित भएको छ।